नमस्कार, सत्ता शासनको यो अङ्कमा तपाईहरुलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सत्ता शासनको यो अङ्कमा हामी चिकित्सा शिक्षा विधेयकको बारेमा कुराकानी गर्नेछौँ र यो मेडिकल कलेज खोल्ने विषय एउटा बहसको विषय आजदेखि होइन, केही वर्ष यतादेखि निकै ठुलो बहसको विषय बनिरहेको छ र यो जहिले पनि यसको पक्ष र विपक्षमा दुई खालका मानिसहरू देखिराखेका छन् र सत्तासीनहरू पनि परिवर्तन हुने गरेका र सत्तासीनसँगै मुद्दा पनि प्रतिपक्षमा रहँदा र सत्तामा रहँदा यसले अलिकति फरक खालको मान्यता, फरक खालको बहस पनि पाउने गरेको पनि हामीले देखिरहेका छौँ। पक्ष र विपक्षभन्दा आज चाहिँ हामी मूलत यसको आवश्यकताको बारेमा कुराकानी गर्नेछौँ। यदि यो आवश्यक थिएन भनेदेखि यसभन्दा अगाडि किन सहमति, समझदारी, सम्झौताहरू भए? यदि गरिएका हुन् भने किन कार्यान्वयन भएनन्? र यदि आवश्यक छैन भनेदेखि किन सम्झौता भयो? के दबावकै भरमा सम्झौता गरिएको थियो त? आजको अङ्कमा हामी मूलत यो पक्षमा बढी बहस गर्नेछौँ र यसको आवश्यकतालाई अलि बढी त्यसमा केन्द्रित गरेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा दुईजना अतिथि हुनुहुन्छ। एकजना व्यक्तित्व हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता तथा पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारी। त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ हामीसँग अधिवक्ता अधिकारकर्मी ओम प्रकाश अर्याल। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी हाम्रो स्टुडियोमा हाम्रो आजको विषयमा बहसको लागि केही युवा मित्रहरू हुनुहुन्छ। उहाँहरू यो विषयमा उहाँहरूले आफ्नो प्रश्न, जिज्ञासा या सुझावहरू राख्न सक्नुहुनेछ र त्यसको लागि साथीहरू उपस्थित भइसक्नु भएको छ। तपाईँहरूलाई पनि हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले अघि मैले भने कि हामी मेडिकल कलेज चिकित्सा शिक्षा विधेयक त्यस अन्तर्गत पारेर ल्याइँदैछ र त्यो चिकित्सा शिक्षा विधेयकले के के कुरा सम्बोधन गर्दैछ, फेरि संसदमा यो विषयले प्रवेश पाउने कुरा चर्चामा छ, अहिले कार्यसूचीमा राखिएको छैन संसदको, र यो विषय अब कसरी अगाडि बढ्नेछ, यो विषय मूलत बहसको विषय हो कि विवादको विषय हो, सुरुवात हामी त्यहाँबाट गर्नेछौँ। सबैभन्दा पहिला म हाम्रो पूर्व स्वास्थ्य मन्त्री र नेपाल कम्युनिस्ट पार्टीको एकजना नेता हुनुहुन्छ, उहाँबाट बहस प्रारम्भ गर्छु। खगराजजी, यो विषय चाहिँ बहसको विषय हो कि विवादको विषय हो यो?
अब ग्रहण गर्ने तरिकामा फरक पर्छ। यो एउटा गम्भीर बहस र छलफल गर्न सकिन्छ र बहसमा आफ्ना आर्गुमेन्टहरू हुन्छन्, आफ्नो मुद्दामा आफ्ना तर्कहरू हुन्छन्, ती तर्कको आधारमा त्यसलाई विवाद पनि भन्न सकिन्छ नमिलेका कुरामा। र यो अब हामी 2048 सालको स्वास्थ्य नीतिलाई अस्ति 72 सालमा म स्वास्थ्य मन्त्री हुँदाखेरि विस्थापन गरेर नयाँ स्वास्थ्य नीति बनाइयो। चिकित्सा शिक्षा स्वास्थ्य मन्त्रालयसँग पनि सम्बन्धित छ र यो चिकित्सा शिक्षा शिक्षा मन्त्रालयसँग पनि सम्बन्धित छ।
शिक्षा मन्त्रालयसँग सम्बन्धित छ।
र यो सायद संसारमा यस्तो अलि फरक कहीँ स्वास्थ्य मन्त्रालयले हेर्छ, कहीँ शिक्षा मन्त्रालयले मात्रै हेर्छ। तर हामी कहाँ स्वास्थ्य संस्थाहरू रक्षा मन्त्रालयसँग सम्बन्धित छन्, गृह मन्त्रालयसँग सम्बन्धित छन् र निजामती कर्मचारीहरूको निजामती हस्पिटल भनौँ न, त्यो सामान्य प्रशासन मन्त्रालयसँग पनि सम्बन्धित छन्। त्यसैले स्वास्थ्य संस्थाहरूको अब बहस र छलफल विवाद पनि हुनसक्छ, किनभने यो नयाँ पनि हो। आधारभूत स्वास्थ्य निःशुल्क गर्ने र आधारभूत तहमै दिने, स्थानीय सरकारलाई दिने हाम्रो संविधानले प्रष्ट उल्लेख गरेको छ। त्यसपछि विश्वविद्यालयहरू, प्रादेशिक विश्वविद्यालयहरू सम्बन्धी कानुन निर्माण गर्ने, सञ्चालन गर्ने र त्यसको दायरा पनि संविधानले नै प्रदेशलाई पनि दिएको छ र केन्द्रीय विश्वविद्यालयहरूको पनि केन्द्रलाई चाहिँ नि जिम्मेवारी दिएको छ र फेरि विशिष्ट सेवाको अस्पतालहरू केन्द्रमा दिएको पनि छ र अरू अस्पतालहरू विशेष प्रकारको अस्पतालहरू एक प्रकारले अघि पहिला पहिला भनिने जिल्ला अस्पतालहरूको सेवा प्रदेशले दिने गरी गरिएको छ भने प्राथमिक स्वास्थ्य केन्द्र लगायतका केही त्यहाँ चिकित्सक पनि हुन्छन्, तिनीहरूको व्यवस्थापन स्थानीय सरकारहरूले गर्ने गरेर व्यवस्था गरिएको छ। त्यसकारणले यो विगतको एउटा श्रृङ्खला त छँदै थियो, तर अब नयाँ युगमा, नयाँ परिस्थितिमा, नयाँ व्यवस्थापनमा, नयाँ संवैधानिक कानुनी प्रबन्धमा हामी प्रवेश गरिसकेको हुनाले बहस पनि चाहन्छ यसले। अनि आफ्नो आफ्नो तर्कमा मिलेन भने अब कहिलेकाहीँ विवाद पनि हुनसक्छ। तर
अहिले चाहिँ हामी बहसको तहमा छौँ कि विवादको तहमा छौँ?
अनि बहस नै हो, छलफल नै हो मूलत।
छलफलमै हो। ओम प्रकाश अर्यालज्यू, तपाईँले हेर्दाखेरि चाहिँ यो बहसको तहमा छ कि विवादको तहमा छ?
अब यो चाहिँ विवादको तहमा हो कि भन्ने भान पर्यो अहिले। यी कुराहरू मोटामोटी सेटल भइसकेका विषयहरू नै थिए जस्तो देखिन्छ। यो सम्बन्धी अब डाक्टर केसीले ठुलै त्याग गर्नुभयो होइन। अनसन भनेको धेरै ठुलो त्याग पनि हो, उहाँले धेरै ठुलो सेक्रिफाइस हो, आफूलाई पीडा दिएर केही सत्य कुरा चाहिँ मैले आम नागरिकलाई बुझाउँछु अथवा सरकारमा बस्नुहुनेहरूलाई बुझाउँछु भनेर उहाँले जुन प्राणको बाजी लाएर गर्नुभयो र उहाँ फेरि हरेक जिल्लामा कम्तीमा एउटा जिल्लामा दुई तीनचोटि पुग्नु भएको छ। त्यो पनि चाहिँ आफ्नै तलबबाट बचेको पैसाले औषधि किनेर जानुभएको छ उहाँ ठाउँ ठाउँमा होइन। त्यहाँबाट पनि देखेर त्यसबाट पनि महसुस भएको कुराहरू, फिल भएको कुराहरू उहाँले ल्याउनु भयो। सँगसँगै उहाँले देखेको कुरालाई उहाँले प्रमाणित पनि गर्नुभयो। कसरी गर्नुभयो भन्दा राज्यले आयोग बनाइदियो माथेमा, केदार भक्त माथेमा सरको अध्यक्षतामा उच्चस्तरीय कार्यदल। त्यो कार्यदलले पनि डाक्टर केसीले नै भनेको कुराहरूलाई पुष्टि गर्यो अनि त्यो अनुसारको चाहिँ अध्यादेश पनि आयो। अध्यादेश अघिल्लो सरकारले ल्याएको थियो। सुरुमा चाहिँ त्यो सरकार पनि सहमत थिएन यो अध्यादेशमा, तर जब चाहिँ डाक्टर केसीसँग स्वयं चाहिँ तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको प्रत्यक्ष संवाद भयो, अलि चाहिँ कडी कडाउ नै भयो त्यहाँ चाहिँ होइन। डाक्टर केसीको शैली चाहिँ अलि उहाँको अलि खरो नै छ होइन, तर खरो कुरा अलि कतिपय शैलीहरूमा उहाँको ठिक छ, उहाँले सिधा सिधी भन्नुहुन्छ, अलिकति एउटा डेकोरमको कुराहरू पनि कहिले होला होइन। त्यो भन्दाखेरि पछि चाहिँ तत्कालीन प्रधानमन्त्रीज्यूले स्वीकार गर्नुभयो यो कुराहरू ठिकै रहेछ, डाक्टर केसीले भनेको कुरा पनि ठिक रहेछ, माथिमा आयोगमा लेखेको कुरा पनि ठिक रहेछ, अध्यादेश चाहिँ ल्याउनुपर्छ भनेर ल्याउनु भयो। त्यो अध्यादेशको म्याद सिद्धियो, तर म्याद सिद्धिनुभन्दा अगाडि चाहिँ यो नयाँ सरकार जो चाहिँ झन्डै दुई तिहाईको छ, यो सरकारले त्यो अध्यादेशलाई पार्लियामेन्टमा पनि पेश गर्यो र त्यो पार्लियामेन्टले अस्वीकार पनि गर्न सक्थ्यो, तर त्यसले चाहिँ फुल हाउसले स्वीकार पनि गर्यो।
सकियो।
स्वीकार गर्दा गर्दै पनि पार्लियामेन्ट बसेको 60 दिनपछि त्यसको अवधि सिद्धिने वाला थियो। सिद्धिनुभन्दा अगाडि नै फेरि यही सरकार अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सरकारले नै त्यसलाई फेरि राष्ट्रपतिकोमा लगेर त्यसलाई जारी गरेको अवस्था थियो होइन। त्यस कारणले यो हिसाबले हेर्दाखेरि यो सेटल भएको विषय नै थियो, त्यही रूपमा आउनु पर्थ्यो। तर यसमा किन फेरि हेरफेर गरियो? हेरफेर गर्दाखेरि एउटा विवादको कुरा त्यहाँबाट सुरु भएको हो।
तपाईँले हेर्दाखेरि चाहिँ किन हेरफेर गरियो होला?
हेरफेर अब यो चाहिँ विज्ञको कुरालाई मान्दाखेरि र देशको वस्तुस्थितिलाई मान्दाखेरि देशको वस्तुस्थिति केही चेन्ज पनि भएको छैन खास गरेर। केही चाहिँ अब संविधानले केही कुराहरू यताउता ल्याए पनि त्यो क्षेत्राधिकारको विषय हो, तर मूल नीतिमा केही पनि त्यसले खास फरक पर्दैन, देशको अवस्था उस्तै नै हो त्यसमा।
तर अघि उहाँले जुन भन्नुभयो नि स्थानीय तहलाई, प्रदेशलाई र केन्द्र सरकारलाई केही निश्चित अधिकारहरू दिएको छ होइन, अब त तिनीहरूले नै काम गर्छन् नि होइन?
हजुर हजुर हो गर्छन्। तर यसमा मूल कुरा के छ भने यो अहिले यो कानुनमा रहेको कुरा र माथिमा आएको कुरा के हो भने यो क्षेत्रलाई निजीकरण गर्ने, जुन पुरै मुनाफामुखी बनाउने होइन, यसलाई सेवामुखी बनाउनुपर्छ। शिक्षा र स्वास्थ्यको विषय हो यो। खास गरेर जो देशको गरिब छन्, पछाडि परेका छन्, दूरदराजमा छन्, राज्यको लाभ उनीहरूले पहिला पाउनुपर्छ होइन। बजारलाई छोडिदियो भनेदेखि उनीहरू चाहिँ लुटिन्छन्, लुटेका पनि छन् होइन, लुटिन्छन्, यसको गुणस्तर पनि आउँदैन भन्ने कुरा हो। त्यो कुरा त फेरिन सक्दैन। अब क्षेत्राधिकार जस्तो प्रदेशले पनि विश्वविद्यालय बनाउन सक्छ, ठिक छ, प्रदेशले लगानी गरोस्, तर राज्यको लगानी प्रमुख हुनु पर्यो। देश अहिले समाजवाद उन्मुख छ, त्यो भनेको यहाँको दुखी गरिबले नै प्राथमिकता पाउनुपर्छ भनेको हो होइन।
हो, ठिक छ। खगराज अधिकारीज्यू, तपाईँहरूको चाहिँ अब अघि हामीले नाम लिँदाखेरि भनेको पुरा पार्टीको नाम लिने भने नेपाल कम्युनिस्ट पार्टी, त्यसको नेतृत्वमा सरकार छ र सरकारसँग यति धेरै सुविधाजनक अङ्क छ कि उसले चाहँदाखेरि गर्न नसक्ने काम सायदै होलान् होइन। यो कम्युनिस्ट पार्टीको सिद्धान्तमा पनि यो मुनाफाको पक्ष लिनुपर्छ भन्ने छ र? त्यहाँ त शिक्षा, स्वास्थ्य जस्तो कुराहरू चाहिँ मुनाफाको विषय होइन, यो चाहिँ नि जनताप्रति उत्तरदायी हुनुपर्छ, तिनलाई सुविधा दिनुपर्छ भन्ने कुरा त तपाईँहरूको त उहिलेदेखिको नीति होइन र त्यो?
तपाईँले बडा गम्भीर कुरा उठाउनुभयो। अब हामीले संविधान निर्माण गर्दाखेरि सहमतिमा निर्माण गऱ्यौँ हो, र संविधानमा स्वास्थ्य र शिक्षा आधारभूत रूपमा निःशुल्क भन्यो, पूर्ण रूपमा निःशुल्क भनेन। र म तपाईँलाई आज सम्झना गराउँछु, आधारभूत रूपमा स्वास्थ्य निःशुल्क भनेको अन्तरिम संविधान व्यवस्थापिका संसदले निर्माण गर्यो 63को, त्यहाँबाट सुरु भयो।
हो।
र म मन्त्री भइन्जेलसम्म पनि आधारभूत स्वास्थ्य भनेको परिभाषै थिएन। आधारभूत स्वास्थ्य निःशुल्क भनेको छ अनि हुनैपर्छ भन्छ, नारा जुलुस गर्छौँ, कहिले भाषण गर्छौँ, तर आधारभूत स्वास्थ्य परिभाषितै थिएन। र मैले धेरै मेहनत गरेर विज्ञ राखेर कानुन मन्त्रालय, अर्थ मन्त्रालय, सम्बन्धित सरोकारवालाहरू, WHO सबैसँग सम्बन्धित विज्ञहरू राखिकन एउटा क्याबिनेटमा लगेर आधारभूत स्वास्थ्य भनेर अनि त्यसको परिभाषा गरेर अनि निःशुल्क यी विषयमा हुने भनेर पहिलोचोटि परिभाषा गराउन लगाइयो होइन। अनि त्यसैले हामी सैद्धान्तिक रूपमा त्यो ठाउँमा छौँ। कहाँ
अहिले पनि त्यही ठाउँमा हुनुहुन्छ?
म त बिल्कुल त्यो ठाउँमा नहुने कुरै भन्नु पाउनु न। अब अनि सुन्नुहोस्, अब अर्को कुरा तपाईँ सैद्धान्तिक मात्रै होइन, व्यवहारिकमै पनि हो।
होइन होइन नै नै सैद्धान्तिक होइन होइन
र अर्को कुरा तपाईँ के बुझ्नुहोस् भने अब हाम्रो अर्थतन्त्रमा तिन खुट्टे ओदान भन्छु म। एउटा चाहिँ नि अब यो बजारको निजी क्षेत्रको पनि भूमिका हुन्छ, एउटा सहकारीको भूमिका हुन्छ, अर्को राज्यको भूमिका हुन्छ भनेर हामीले यो यसो भनेका छौँ। त्यस कारणले समाजवादी संविधान होइन, समाजवाद उन्मुख संविधान भन्ने हामीले प्रश्न किटान गरेका छौँ। त्यसैले हाम्रो लिमिटेसन, हामी जतिसुकै बहुमत भए पनि कि हामीले संविधान फेर्न पर्यो, न त संविधान अन्तर्गतै हामी चल्नुपर्छ। त्यस कारणले संविधान हाम्रो चाहना होला, हाम्रो इच्छा होला, तर हाम्रो इच्छा र चाहना गैर संवैधानिक ढङ्गले हामीले प्रकट गर्ने वा गैर कानुनी गैर संवैधानिक काम गर्ने अधिकार हामीलाई छैन।
भनेको यो होइन यो संविधानले होइन भनेको यो संविधानले चाहिँ तपाईँहरूलाई चाहिँ नि मेडिकल शिक्षा भनेको चाहिँ निजी नै गराउनु पर्छ भनेर भन्छ।
कहाँ भन्छ, कसले भन्यो? निजी गराउने त यहाँ स्वास्थ्य नीति लिएर बसेको छु म। यो राष्ट्रिय स्वास्थ्य नीति मैले नै क्याबिनेटबाट पास गराएको, म प्रस्तावमा हुँदा। यो स्वास्थ्य नीतिले के भन्छ भने, यसले के भन्छ भने विगतमा राष्ट्रिय स्वास्थ्य नीति 2048 ले स्वास्थ्य क्षेत्रमा निजी लगानीलाई पनि प्रवर्धन गरेपछि मुलुकमा चिकित्सा विज्ञान अध्ययन संस्थान लगायत निजी स्वास्थ्य संस्थाहरू व्यापक रूपमा खोलिए।
के भन्छ त्यसले?
अब यो 48 सालको स्वास्थ्य नीतिको विरासत त हामीले लिएरै आएका छौँ होइन। अब निजी मेडिकल कलेजहरू, विश्वविद्यालयहरू, निजी विश्वविद्यालयहरू खोलिरहेछौँ हामीले। अनि त्यसमा संविधानको धारा 25 ले व्यक्तिको मौलिक हक र सम्पत्तिमाथिको हक पनि प्रष्ट उल्लेख गरेको छ होइन। त्यसकारण हामी तेरो चाहिँ नै अब तिनीहरूको अनुबन्धनहरू छन्, सम्बन्धनहरू छन्, तिनीहरूका सम्झौताहरू छन्, तिनीहरूलाई उत्तरादानको रूपमा, विरासतको रूपमा विगतदेखि हामीले प्राप्त गरेको कुरा हामी त चाहँदैन थियौँ भन्ने कुरा जवाफदेही हुँदैन।
त्यसलाई त त्यो होइन पहिले होइन हो त्यो अविच्छिन्न हो सरकार हो, सही, तपाईँले सही पोइन्ट ल्याउनु भयो होइन।
सरकार अविच्छिन्न उत्तराधिकार संस्था हो। त्यस कारणले निजी क्षेत्रका जे कलेजहरू होलान्, संस्थाहरू होलान्, तिनीहरूलाई नियमन गर्ने, रेगुलेसन गर्न पनि 2070मा
अनि सुन्नु न, जस्तो होइन तपाईँले भनेको वाक्य मलाई साह्रै मन पर्यो कि साह्रै मिठो वाक्य तपाईँले बोल्नुभयो कि सरकार भनेको अविच्छिन्न उत्तराधिकार हो।
अस्पतालहरूको गाइडलाइन पनि मैले ल्याएँ।
त्यसो हो भनेदेखि यसभन्दा अघिल्ला अघिल्ला सरकारहरूले गरेका सम्झौताहरू खास गरी यही सन्दर्भमा, चिकित्सा विषयकै सन्दर्भमा चाहिँ तपाईँहरू किन पछि हट्न खोजेको अहिले?
कहाँ पछि हटेको छ? पछि हटेको छैन, मान्छेलाई लाएर हुन्छ।
प्रधानमन्त्रीले भन्नुभयो कि
पछि हटेको छैन, प्रधानमन्त्रीले पनि भन्नुभएकै छैन त्यस्तो कुरा। हामीले बुझ्न र बुझाउनमा फरक ढङ्गले बुझ्यौँ। हामीले के भनेको छ, अब जस्तोको तस्तै रूपमा आउनुपर्छ भनेर भन्छौँ नि हामी, अध्यादेश प्रतिस्थापन विधेयकै आउनु परेन नि। त्यसो भए प्रतिस्थापन विधेयक ल्याउने कुरा त वर्तमान सन्दर्भमा जे कुराहरू समेतलाई समेट्न पर्छ र पछिसम्म जे देखिएको छ ती कुरालाई समेत समेट्ने गरी आउने। मूल थ्रस्ट विधेयकको अध्यादेशभन्दा बाहिर डेभिएसन छैन,
मूल थिममा चाहिँ डेभिएसन छैन, प्रधानमन्त्रीले भन्नुभएको पनि त्योभन्दा फरक कुरा होइन।
छैन, छैन, होइन। हुबहु आउँदैन भनेको के हो भने अब प्रतिस्थापन अध्यादेशै हो भने त अध्यादेशको अध्यादेशै त जस्ता तस्तै आउँछ। प्रतिस्थापन विधेयक त अब यो अध्यादेशलाई प्रतिस्थापन गर्न आएको भन्न पनि परेन, किनभने अध्यादेशैलाई प्रतिस्थापन गर्ने गरी आउन सहमत भएन, निलम्बन गर्नु पर्यो नियम। अरू कुरामा प्रतिपक्ष सहमत भयो, त्यसमा सहमत भएन। अरू कुरामा जस्तै राष्ट्रिय सभाको लगायतका अनेकौँ कुरामा त ऊ सहमत भयो। यसमा उसले मान्दै मानेन।
अब तपाईँहरू होइन पहिलेको त्यो अध्यादेशमा
नमानेपछि त नियमित प्रक्रियाद्वारा विधेयक त आउँछ नि। त विधेयक आउने कुरामा अध्यादेश जस्तै आउनु पर्थ्यो भन्दाखेरि अब अहिले हामीले सम्बोधन गर्न के पर्यो भने कतिपय कुरा चाहिँ मेडिकल काउन्सिलले नियमन गर्ने थियो पहिला, अहिले चिकित्सा शिक्षा सम्बन्धी उच्च आयोग भन्छ, उच्चस्तरीय आयोग, त्यो आयोगलाई नै अब दिनुपर्ने छ। अब फेरि माध्यमिक शिक्षासम्म जस्तै नर्सिङको हुन्छ होइन, यो त चाहिँ नि के हो भने 10+2 सम्म त तपाईँ चाहिँ त स्थानीय तहमा पुग्यो।
म एउटा कुरा मात्रै राख्न चाहेँ त्यसपछि
त्यस कारणले त्यसलाई पनि अहिले विधेयक ल्याउँदा, अहिले कानुन बनाउने गरेर विधेयक ल्याउँदाखेरि अहिले संविधानलाई पनि हेर्नु पर्यो।
होइन, डाक्टर केसीले भनेको र तपाईँहरूले भनेको कुरामा खासै अन्तर देखिएन।
म त्यति धेरै अन्तर देख्दिनँ म
त्यसो भएदेखि यो सहमतिको लागि यत्रो समय किन? उहाँको त अनसनको यत्रो लामो दिन।
होइन। त्यो उहाँले पनि धेरै जिद्दी गरिरहनु परेन, आफ्ना कुरा राख्नुहोस् र समयानुकूल अब अहिलेको परिस्थिति अनुकूल ती कुराको मूल मर्मसँग नबाजिने गरी के के कुरा गर्नुपर्छ उहाँले भन्नुहोस्। ती कुराहरू विधेयक आउँदै सम्पूर्ण कुरा पनि होइन, हामीले आफैले पनि सत्ता पक्षकै सांसदहरूले पनि त्यसलाई समाविष्ट गर्न सकौँ। छलफलको लागि त खुलै छ, उहाँलाई हामी सम्मानजनक ढङ्गले नै त्यो आह्वान गरिरहेका छौँ। किन उहाँले त्यति धेरै दुःख गर्नु पर्यो?
ओमप्रकाश अर्यालजी, के भन्नुहुन्छ तपाईँ? अनसनमा हुनुहुन्छ डाक्टर केसी र हाम्रो पूर्व स्वास्थ्य मन्त्री भन्नुहुन्छ कि हिजो भएका खास गरी अध्यादेशमा आएको कुराको मूल थिम भन्दा यो सरकार बाहिर जान खोजेको छैन भनेर विषय त खासै विवादित केही पनि रहेन रहेछ।
मैले चाहिँ छ भन्ने देख्छु होइन। जस्तो प्रस्तावनाबाटै सुरु गरौँ।
कहाँनिर देख्नुभयो तपाईँले?
जुन माथेमा आएको प्रतिवेदनको मर्म र भावना बमोजिम यो ऐन आएको छ, यो अध्यादेश आएको छ भनेर लेखिया थियो, त्यो चाहिँ झिकियो। भनेको डिरेक्सन नै यसले चाहिँ अर्को लियो। माथेमा आयोगको डिरेक्सन चाहिँ यो क्षेत्रलाई सेवामुखी बनाउनुपर्छ भन्ने हो, त्यसको त्यही नै छ त्यसको थेम होइन। तर त्यो नै झिकियो। त्यो झिकियो मात्रै होइन कि भित्रका पनि चलाइयो होइन। जस्तो चाहिँ अब त्यो माथेमा आयोगले के भन्छ भने भौगोलिक हिसाबले यसको सन्तुलन पनि मिलाउनुपर्छ होइन, यो चाहिँ दूरदराजको मान्छेले पनि यो चाहिँ पाउनुपर्छ चिकित्सा शिक्षाको चाहिँ होइन, किनभने योसँग त धेरै ठुलो लगानी, यसले चाहिँ ठुलो उत्थान गर्ने रहेछ कि यो जहाँ चाहिँ मेडिकल कलेज खोलिन्छ त्यहाँ चाहिँ एकदम राम्रो राम्रो डाक्टरहरू जाने होइन, त्यहाँ चाहिँ ठुलो चाहिँ एउटा इन्भेस्ट हुने, त्यसले गर्दाखेरि त्यो ठाउँको उत्थान पनि हुने रहेछ। यो सबै कुरालाई विचार गरेर त्यो चाहिँ प्रतिवेदन आएको थियो। अब त्यसलाई चाहिँ अब चलाउने काम भयो। र त्यसपछि अब यसमा जस्तो अब अहिले त हेरौँ न, अर्को चलाएको यसमा के हो भने जस्तो चाहिँ अहिले पूर्व मन्त्रीज्यूले पनि भन्नुभयो, त्यो चाहिँ स्नातक र त्योभन्दा माथिलाई मात्रै यो आयोगको क्षेत्राधिकारमा राख्यो, तलको पनि थियो होइन, सम्पूर्ण थियो, स्वास्थ्य सम्बन्धी हरेक विधालाई राखेको थियो, त्यो चलाइयो होइन। अब त्यो विषय मैले यहाँ किन जोड्न चाहन्छु भने गाउँमा जाँदाखेरि त एमबिबिएसको डाक्टर त कोही पनि छैन त्यहाँ त, त्यहाँ दिने भनेको त त्यही चाहिँ अयबले हो होइन, अनमीले होला भनेको चाहिँ उनीहरू भनेको चाहिँ त्यो प्रमाणपत्रवाला अथवा त्योभन्दा तलको पनि त्यहाँ छन्। भनेपछि उनीहरू जहाँ चाहिँ दुखी गरिबहरू बस्छन्, जहाँ चाहिँ आधारभूत तहको जनताहरू बस्छन्, नागरिकहरू बस्छन्, हो उनीहरूले दिने सेवा कस्तो गुणस्तरीय छ छैन होइन, सर्वसुलभ छ छैन भन्ने कुराको सम्बन्धमा यो आयोगसँग समन्वय गर्ने कुराहरू चाहिँ त हुनुपर्ने थियो। अब अहिले त्यो पनि झिकियो होइन, त्यो पनि झिकियो नि त त्यसबाट। त्यसै गरेर अब काठमाडौँमा चाहिँ जति पनि मेडिकल कलेज खोले हुने अवस्था आयो अहिले होइन, त्यो पनि झिक्यो। पहिला त्यो पनि रोकिया थियो, किनभने यसले चाहिँ एउटा भौगोलिक एउटा चाहिँ जुन वितरण छ नि सबै ठाउँमा यसको एउटा सन्तुलित वितरण हुनुपर्छ भन्ने माथिमा आएको प्रतिवेदनको त्यो पनि झिकियो। त्यसै गरेर चाहिँ अब हस्पिटल सञ्चालन हुनुपर्छ, 3 वर्षमा हस्पिटल सञ्चालन नगरिकन कसरी मेडिकल कलेज खोल्ने, किनभने त्यहाँ त एक्सपर्ट डक्टरहरू चाहियो, त्यहाँ बिरामीहरू चाहियो, त्यो पनि नभइकन होइन कसरी खोल्ने। अब त्यो कुरा पनि अहिले चाहिँ हटाइयो। भनेको चाहिँ यो व्यवसाय गर्नेलाई चाहिँ नाफामुखीहरूलाई सहज बनाइयो। त्यसै गरेर चाहिँ यो नियमनमा यति चाहिँ अहिले कमजोरी छ कि अहिले जम्मा दुईवटा विश्वविद्यालयले चाहिँ सम्बन्धन दिन सक्छन्, अरू प्रतिष्ठानहरू छन् होइन, एउटाको 7-8वटा छ, एउटाको 10-11वटा छ, उनीहरूले नियमन गर्न सकेकै छैन। उनीहरूको एउटा आफ्नो त्यो फ्याकल्टी एउटा आफ्नो चाहिँ जुन छ त्यसले चाहिँ अब आफ्नो बिरामी जाँच्ने हो कि आफ्नो प्रशासन हेर्ने हो कि फेरि चाहिँ अनुगमन नियमन गर्न जाने हो कि, उनीहरूले अहिले नै भ्याइ नै भ्याइ छ होइन। अब त्यसमा जतिले पनि चाहिँ सम्बन्धन पाउन सक्ने भयो, एउटा विश्वविद्यालयले 5 भन्दा बढीलाई पनि सम्बन्धन दिन सक्ने भयो होइन, यी कुराहरू आए। त्यसै गरेर चाहिँ हरेक प्रदेशमा चाहिँ एउटा मेडिकल कलेज राज्यले नै खोल्नुपर्छ भन्ने त्यसमा लेखिया छ, त्यो पनि छुटाइदियो, हेर्नुहोस् अहिले निकालिदियो। अब छात्रवृत्ति 75% हुनुपर्छ भन्ने थियो, त्यो पनि छुटाइयो। छात्रवृत्ति यो चाहिँ सार्वजनिक शिक्षण संस्थाको भनेको चाहिँ यो सम्पूर्ण कुराहरू के भयो भने यसलाई चाहिँ बढी बजारमुखी बनाइयो। यसलाई चाहिँ बजारलाई छोड्ने कुरा भनेको बजार त अहिले यति शक्तिशाली छ कि राज्य चाहिँ कब्जा गरिसक्यो बजारले। यो बजार कस्तो छ भनेको कालो धनको बोलबाला छ यो बजारमा होइन। त्यसमा अनेक कुराहरू छन् होइन, त्यो भित्र प्रवेश गर्यो भने फेरि अर्को त्यसमा किन भन्दा उसले चाहिँ सिङ्गो चाहिँ इलेक्सन कब्जा गर्न सक्छ, सिङ्गो पोलिटिक्स कब्जा गर्न सक्छ, सिङ्गो राज्य कब्जा गर्न सक्छ र उसले चाहिँ पुरै चाहिँ राज्यलाई पनि दोहन गर्ने अनि जनताहरूलाई, दुखी गरिब जनताहरूलाई चाहिँ शोषण गर्ने सबै गर्न सक्छ उसले।
ठिक छ। हाम्रो केही साथीहरू हुनुहुन्छ स्टुडियोमा, उहाँहरूका केही प्रश्न जिज्ञासा छन् भने कृपया आफ्नो परिचय दिनुहोला र त्यसपछि एक पटकमा एकजनाले प्रश्न सोध्नुहोला र कसलाई सोध्न खोजिएको छोटोमा प्रश्न सोध्नुहोला।
मेरो प्रश्न दुवैजनालाई हो। जस्तो एउटा सिटामोल बन्दाखेरि त्यो 1 रुपियाँ फाइलमा बन्छ भने अझै पनि सिटामोल किन्नलाई 12 देखि 15 रुपियाँ तिर्नुपर्छ। अनि यहाँ संवैधानिक अङ्गका कुराहरू आए, संवैधानिक अधिकारका कुराहरू आए। संविधानले उहाँहरूलाई एउटा अधिकार के दिएको छ अथवा एउटा म्यान्डेट के दिएको छ भन्दाखेरि शिक्षा र स्वास्थ्य जस्तो चिज सबैको पहुँचमा हुनपर्छ र सबैले सुलभ हिसाबले पाउनुपर्छ। कानुनी भाषामा भन्दाखेरि एउटा डाइरेक्टिभ प्रिन्सिपल दिएको छ। त्यो डाइरेक्टिभ प्रिन्सिपलको अनुसार अहिलेको सरकार चाहिँ नि चल्न पर्ने हो। तर अहिले के देखियो भन्दाखेरि यो कम्युनिस्ट पार्टीको गडफादर अथवा कोअर्डिनेटर प्रसाईजी उहाँ के भन्नुहुन्छ, केही व्यक्तिहरू यो देशमा मर्छन् भन्ने मर्न दिनुहोस्, त्यसले केही फरक पर्दैन। यसले के देखाउँछ भन्दाखेरि उहाँहरूको नियत देखाउँछ, अब्जेक्ट एन्ड पर्पस के देखाउँछ भन्दाखेरि कि उहाँहरूको नियत जनतालाई दुःख दिएर भए पनि आफ्नो कुरा लागू गर्नु हो। यो एउटा टिरेनिकल सरकार जस्तो देखिन्छ। गोविन्द केसी मरे पनि अधिकारी दम्पति मरे मरियोस् भनेर प्रसाईजीले भन्नुभयो होइन। त्यसै गरी यो सरकारले पनि त्यही रिफ्लेक्सन देखाइरहेको छ। गोविन्द केसी आज 13औं 15औं दिन भइसक्यो, उहाँहरूले न जानुभएको छ, प्रतिपक्ष बोल्नुहुन्छ, गगन थापा बोल्नुहुन्छ, तर उहाँहरू बोल्नुहुन्न यस विषयमा। समस्या के छ भन्दाखेरि यो बजारलाई किन नियन्त्रण गर्नु परेको छ भन्दाखेरि 1 रुपियाँमा पाउनुपर्ने सिटामोल अझै पनि 12 रुपियाँ छ र उहाँहरू अझै पनि मार्केट फोर्सेसलाई छोड्छु भन्नुहुन्छ।
हस् हस्।
धन्यवाद।
खगराज अधिकारीबाट सुरु गरौँ यसको उत्तर। तपाईँहरू के चाहिँ
अब जे बोल्न पनि छुट छ होइन त, कसले छोड्छु भनेको छ? मार्केटलाई छोड्छु कसले भनेको छ? भनेकै छैनौँ हामीले। अनि त्यसपछि गगन थापा बोल्नुहुन्छ, उहाँले गगन थापाकै वकिल भएर वकालत गर्नुहुन्छ भने मैले भन्नु त उहाँलाई अधिकारै दिन्छु, त्यो केही छैन। तर तपाईँले तथ्यमा आधारित कुरा गर्नु पर्यो। बजारलाई छोड्छु सेतै भने कसले भनेको छ? सरकारको नीति कार्यक्रमको अब 67देखि 71सम्म तपाईँ हेर्नुहोस् नीति कार्यक्रम सरकारको, र त्यहाँ प्रश्न भनेको छ निजी क्षेत्रलाई छोडेर लगानी गर्दा स्वास्थ्य क्षेत्रमा देखिएको विषम जुन लगानीको क्षेत्र छ त्यसलाई सन्तुलित गर्ने र सातै प्रदेशमा सरकारी मेडिकल कलेजहरू, स्वास्थ्य संस्थाहरू त्यहाँ पुर्याउने भनेर भनेको छ। अहिलेको समस्या त हिजोको विकृतिको व्यवस्थापन कसरी गर्ने, यो गोविन्द केसीजीको पनि चिन्ता त्यही हो, सरकारको चिन्ता पनि त्यही हो।
एउटै हो चिन्ता दुवै
अब अहिले यसलाई, किनभने यो त विरासत त हामीले त सम्झौता गरेका छौँ, कति वर्षलाई लिजमा दिएका छौँ, 49 वर्षलाई दियौँ होला हामीले मणिपाल कलेज, अर्कोलाई चाहिँ कति वर्षमा दियौँ होला, अनि अहिले उठेर जा भनेर भन्ने कुरा गैर संवैधानिक कुरा हुन्छ क्या।
हो। अनि यहाँनिर सरकारलाई होइन, यहाँनिर सरकार होइन, ठिक छ।
त्यसो हुँदाखेरि अब यो कुरा के हो भने मार्केटलाई छोड्ने भनेको छ। शिक्षा स्वास्थ्य मौलिक हकको सम्बन्धमा हाम्रो संविधान जस्तो अधिकारका सम्बन्धमा सायद दुनियाँका संविधानहरू यति धेरै मौलिक हकको बारेमा सचेत कमै छन् जस्तो लाग्छ मलाई, होइन?
हस्, धन्यवाद।
त्यसकारण हामी यो बारेमा धेरै सचेत छौँ र हामीले यो सिटामोलको मूल्य मात्रै होइन, हरेक औषधिको मूल्य निर्धारण कसले गर्यो? आजसम्म गरिएको छैन। तपाईँले भनेकै मान्छे मन्त्री हुँदा औषधि मूल्य निर्धारण गर्नु भएन, मैले गरेँ, तर त्यसलाई आजसम्म रिभ्यू गरिएन। कति वर्ष भयो? 22 वर्षसम्म औषधिको मूल्य निर्धारण नगर्दा क्याबिनेटमा लगेर मैले औषधिको मूल्य निर्धारण गरेँ। चामलको, गहुँको, उखुको मूल्य निर्धारण गर्ने कुरा हुन्छ, तर त्यही काम गरेको तपाईँ त देख्नुहुन्न। तर एकाग्र एकदम एकाङ्गी भएर कसैको पक्षमा वकालतै गर्न तपाईँ आउनुहुन्छ भने त तपाईँलाई त सलाम ठोक्नु भयो, के गर्नु सकिन्छ र?
डाक्टर केसीले के भन्नुभएको छ भने 1:1, एउटा चाहिँ सरकारी छ भने एउटा चाहिँ निजी हुँदासम्म पनि ठिक छ सन्तुलन, तर खास हुनुपर्ने त समाजवाद उन्मुख भनेपछि 51 त चाहिँ राज्य नै हो। हेर्नुहोस्, जसले जेसुकै भने पनि समाजवादको गन्तव्यमा यदि हिँड्छौँ भने 51 चाहिँ राज्य नै हुनुपर्छ अनि 49सम्म चाहिँ अहिले प्राइभेट होला आजको बिगिनिङमा है, फेरि पछि चाहिँ त्यो घट्दै जान्छ, अझ राज्य चाहिँ 60 होला, यता चाहिँ निजी चाहिँ 40 हुँदै जाला। तर त्यो लक्षण पनि देखिएन कि अहिले प्राइभेट कलेज चाहिँ एकदम चाहिँ यो चिया उम्रे जस्तो उम्रिया छ, अहिले पनि प्राइभेटको सङ्ख्या धेरै छ, राज्यको लगानीको चाहिँ कलेजहरू थोरै छ होइन, राज्यकै लगानीका पनि कोही प्राइभेट जस्तो गरेर चलेका छन् हेर्नुहोस् होइन। त्यस कारणले अहिले हेर्दाखेरि के छ भने मूल चाहिँ निजी हो होइन, निजी भनेको फेरि हाम्रो निजी भ्रष्ट छ हेर्नुहोस् होइन। तपाईँलाई अब यसको के उदाहरण दिउँ होइन, 38 लाख फी तोकिया छ, 1.5 करोडसम्म लिन्छन् एमबिबिएसको।
कहीँ सुनवाई हुँदैन बिचराहरूको, तिनीहरूको त्यसको प्रमाण पनि हुँदैन बुझाएको कुराको। अनि त्यहाँ तिनीहरू चाहिँ आत्तिएर अनि चाहिँ त्यो पढ्नुपर्ने बाध्यता पनि छ, आत्तिएर अब चाहिँ पैसा तिरेको प्रमाण पनि छैन, केही छैन, अनि विदेशतिर जानुपर्ने परिस्थिति होइन, बाध्यताहरू त्यस्तो चाहिँ छ कि अहिले।
हस् हस्,
चिकित्सा शिक्षा र चिकित्सा सेवालाई गुणस्तरीय बनाउने दायित्व नेपाल सरकारको हो कि डाक्टर गोविन्द केसीको? डाक्टर गोविन्द केसी कहाँनिर गलत हुनुहुन्छ कि सरकारले प्रुभ गर्नु पर्यो, होइन भने उहाँका जायज मागहरूलाई सम्बोधन गरेर डाक्टर केसीको जीवन रक्षा गर्नु पर्यो। अर्को प्रश्न, काठमाडौँबाट धुलीखेलसम्म पुग्दा 7वटा मेडिकल कलेज रहेछ र प्रदेश नम्बर 7मा त एउटा पनि मेडिकल कलेज छैन।
के जनताका कर्णालीमा बस्ने नागरिकले स्वास्थ्य उपचारबाट वञ्चित हुनै पर्ने हो? कम्युनिस्ट को सरकारको नीति यही नै हो? मेडिकल शिक्षामा के साँच्चीकै माफियाको रजाइ नै हो?
म यसको उत्तर लिन्छु, त्यसपछि अगाडि बढौँ। प्रश्न धेरै भयो भने उत्तर फेरि।
होइन, उहाँले बडा राम्रो कुरा गर्नुभयो। तपाईँलाई थाहा पाएरै भन्नुभयो कि रेडिमेड क्वेसन हो तपाईँको? कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 39 करोड छुट्याएर त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठानको भवन बनाउने मन्त्री, पूर्व मन्त्री म यहाँ जिउँदैछु। अनि तपाईँ त्यस बेला त धन्यवाद दिने त कहीँ आउनु भएन। तपाईँ नकारात्मक कुराबाट मात्रै देश बनाउँछु भन्ने तपाईँको यो युवा अवस्थाको जोस हो भने त्यसलाई विचार गर्नुहोला। एक, दुई, आज कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कति बिरामी छन्, दिनको कतिजना आउँछन्, एउटा मेडिकल कलेजको लागि यो स्वास्थ्य संस्थामा कति चाहिने वर्षको कति बिरामी हुनुपर्छ, त्यो कुनै रेकर्ड तपाईँले हेर्नु भएको छ, त्यो अध्ययन गर्नुभएको छ कि सेन्टिमेन्टमा मात्रै हुनुहुन्छ? सेन्टिमेन्टमा भन्नुहुन्छ भने उहाँले जुन प्रश्न उठाउनुभयो गोविन्द केसीजीको स्वास्थ्य र उहाँको जीवन रक्षाको लागि व्यक्तिगत रूपमा पनि हुइप मात्रै होइन, त्यहाँभन्दा माथि उठेर पनि जे गर्नुपर्छ त्यो गर्नुको लागि म तयार छु र उहाँको जीवन रक्षा गर्नुपर्छ भन्न तपाईँहरूसँग सहमत छु। एक। दोस्रो कुरा, उहाँले परिस्थिति बदलिएको कुरा महसुस गरिदिनु पर्यो। मैले नै स्वास्थ्य मन्त्रालयमा मेडिकल काउन्सिलको अध्यक्ष तपाईँ हुनुहोस् भने मैले बोलाएर उहाँलाई सोध्नुभयो हुन्छ, तपाईँ भइदिनुहोस्, जति समय गर्न मन इच्छा छ तपाईँले यी मैले गरेँ भन्नुहोस्, मैले शिक्षा मन्त्रालयसँग आवश्यक पर्ने कुरा सबै समन्वय गर्छु र यो त स्वास्थ्य मन्त्रालयले नियुक्ति गर्ने हो, तपाईँ नै होइनुहोस्। उहाँले कसैलाई भन्नुहुन्छ, उहाँले विश्वास गरेको मान्छेलाई मैले गर्न सक्छु र सक्दिनँ, उहाँलाई मैले विश्वास गर्न सक्छु, तर उहाँले जसलाई भन्नुहुन्छ त्यो मान्छे मैले त देखिरहेको छु कतिपय ठाउँमा आइओएमै जस्तो विकृति विसङ्गति फ्याकल्टी नपुगेको कुरा आइओएम सरकारी संस्थामा। अब तपाईँलाई म अहिले अर्को प्रश्नको जवाफ पनि दिन्छु। सबभन्दा धेरै सरकारी अब अहिले 35 लाख 40 लाख 42 लाखको कुरा हाम्रो ओमजीले उठाउनुभयो, अहिले 90 लाख रुपियाँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको फी छ, सरकारी स्वास्थ्य संस्था होइन, त्यहाँ तिर्नुपर्छ 90 लाख एमबिबिएसको, सार्क रिजनको, नेपालकोलाई 70 लाख तिर्नुपर्छ, तर अन्त कहीँ पनि पर्दैन, निजीमा नि पर्दैन। भने यस्तो पनि छ क्या, सरकारी मात्रै भन्दा नियमन गर्नुपर्ने कुरा त छँदैछ। त्यस कारणले अब तपाईँहरूले जे कुरा उठाउनु भएको छ नि यो एउटा रेडिमेड कुरा नगरौँ, मुक्त दिमाग। तपाईँले संसदलाई व्हिप लागेको भन्नुहुन्छ, व्हिपको व्यवस्था कानुनै छ, संविधानमै छ। त्यही भएर सचेतक प्रमुख सचेतक भन्छ, त्यहाँका संसदका पदाधिकारी हुन्छ, अनि काङ्ग्रेसले पनि व्हिप लाउँछ, नेकपाले पनि व्हिप लाउँछ, राजापाले पनि लगाउँछ, त्यो त कानुनकै व्यवस्था छ, संसदीय व्यवस्थै यस्तो दुनियाँमा लाग्छ हो। यो विषयमा नलाए हुन्थ्यो भने तपाईँको इच्छा हो भने यो बारे ओपन छलफल गर्न सक्ने वातावरण बनाउन भन्नुहुन्छ भने हामी बरु त्यसरी छलफल गरौँला। अनि तपाईँ रेडिमेड दिमागका साथ अब तपाईँ यहाँ उपस्थित हुनुहुन्छ भने मैले त अब आधिकारिक जवाफ दिने हो। त्यस कारणले त्यस्ता कुराहरू गर्दा कर्णालीमा चाहिँ जसले सुरु गर्यो हत्तर पत्तर चाहिँ नै सबै कुरा हुँदा नहुँदै गएर शेरबहादुरजीले उद्घाटन गर्नुभयो, शिलान्यास कसले गरेसम्म लेख्नु मैले अस्ति मलाई बोलाएको थिएँ, मैले तिमीहरू यति छ मेसिन कसले चलायो त्यहाँको, जसले अहिले पदाधिकारी छन् त्यसले मेसिन चलाइदिएका छन्। अनि कुनै मेडिकल अनि चालु रहेकै मान्छेहरू मेडिकल माफिया भने त्यस्तै भन्नुहुन्छ भने के माफिया, मेरो कुन कलेजसँग कहाँ सम्बन्ध छ मेरो देखाउन सक्नुहुन्छ तपाईँ? एक रुपियाँ कोही लगानी भएको तपाईँ देखाउनुहोस्, आजैका मितिदेखि राजनीतिबाट सन्यास लिन्छु। जे पायो बोल्ने, जसले माफियागिरी गरेको छ, जसको वकालत जसले गरेको छ ती मान्छे मसँग आउनु पर्यो। त्यस कारण हेर्नुहोस्, मान्छेले निर्भयका साथ निर्भीक भएर देश सेवा गरेका मान्छेलाई फटाफट आरोप तपाईँ लगाइदिनुहुन्छ भने ठिक ठाउँमा पुगिन्छ, निष्कर्षमा पुगिँदैन उहाँ।
हस्
त्यसकारण तपाईँ आफ्नो सीमामा तपाईँ पनि रहनुहुन्छ, म पनि रहन्छु, मलाई पार्टीले दिएको जिम्मा मैले पुरा गर्छु, त्यहाँभन्दा माथि उठ्न पार्टीले बनाएको ठाउँमा म पनि उठ्छु।
हस्, धन्यवाद। अर्को कोही प्रश्न? अर्को कोही प्रश्न?
नमस्कार, म कुमार दुलाल। मेरो प्रश्न अघिदेखि मैले खगराज पूर्व मन्त्री खगराज अधिकारीज्यूलाई सुनिरहेको छु। उहाँले हामी यो प्रश्नको मूल उद्देश्य सायद मलाई लाग्छ उहाँले चाहिँ सरकार र उहाँको पार्टी नेकपा संयुक्तको तर्फबाट जवाफ दिनुहुन्छ भन्ने हामीले अपेक्षा राखेर हामीले उहाँलाई प्रश्न सोधिरहेका छौँ। तर उहाँले चाहिँ स्वास्थ्य मन्त्री हुँदाखेरि म धन्यवाद दिन चाहन्छु, उहाँले अहिले धेरै आफूले गरेका कामहरूको बयान गर्नुभयो, त्यसको लागि हामीलाई जानकारी गराउनु भयो, त्यसको लागि धन्यवाद। तर तपाईँ यदि समग्रमा नेकपा संयुक्त र सरकारको तर्फबाट
नेकपा मात्रै हो, संयुक्त
नेकपा र सरकारको तर्फबाट जवाफ दिनुहुन्छ भने हाम्रो संविधानमा अहिले लेखिएको एउटा जुन कुराहरू छ, जस्तो चाहिँ नि अहिले सरकारले कस्तो जवाफ दिइरहेको छ भने अब चुरोट कारखाना बिउत्याउने, अर्को कारखाना बिउत्याउने, यो चिज सरकारले चलाउने, मेडिकल कलेजहरू चाहिँ होइन निजी क्षेत्रलाई दिने कुरा, यो चाहिँ नि समाजवाद उन्मुख संविधानको विपरीत भएन।
भन्ने थियो, अहिले त्यो पनि छैन।
र बजारमा चाहिँ अहिले जस्तो हल्लाहरू चलिरहेको छ, केही चाहिँ यो नेकपाकै पार्टीका चाहिँ सदस्यहरूको लगानीमा भएको मेडिकल कलेजलाई सम्बन्धन दिनको लागि चाहिँ नि यो चाहिँ अहिले चिकित्सा शिक्षा विधेयकलाई रोक्न खोजिराखेको छ भन्ने आम जनताको बुझाइ छ। त्यसो गर्ने हो भने त जो जसले चाहिँ नि त्यसरी राजनीतिमा लाग्नुभएका व्यक्तिहरू छ, उहाँहरू राजनीति छोडेर चाहिँ नि व्यवसाय गर्नलाई आए भयो होइन। र सरकारले लजिक दिँदाखेरि कस्तो लजिक दिइरहेको छ भने हाम्रो यत्रो पैसा चाहिँ विदेशमा गइरहेको छ, यहीँ पढेर चाहिँ नि हामीले जनताहरूलाई चाहिँ नि पढाउन नपाउने, त्यो पैसा नेपाली जनताले कमाउन नपाउने भनिरहेको छ। लजिककै लागि लजिक दिने हो भने होइन, नेपालमा चाहिँ यत्रो चाहिँ नि रक्सीहरू व्यापार भइरहेको छ, चुरोटहरू व्यापार भइरहेको छ, विदेशी आयातित वस्तुहरू व्यापार भइरहेको छ, त्यो क्षेत्रलाई प्रोत्साहन गर्न सरकारले अहिले चाहिँ गरिरहेको छ के त? धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
मसँगै अलि बढी भयो होइन, राम्रो।
तपाईँसँगै जोडिएर आएर तपाईँसँग
तपाईँलाई एउटा कुरा प्रश्न पारौँ, मैले सरकारको क्याबिनेट सदस्यले दिने जवाफ मैले दिएको हुँदैन, त्यो कुरा बुझ्नुहोस्। सत्तापक्षका सांसदलाई समर्थन गर्ने सांसदहरू, त्यो दलका सांसदहरूको बारेमा भन्नुहुन्छ भने मैले आधिकारिकै जवाफ दिन सक्छु र दिन्छु पनि, तर सरकारकै पनि घोषित नीतिका बारेमा मैले जानेसम्म तपाईँलाई प्रश्न पार्न सक्छु। तपाईँ एउटा कुरा प्रश्न हुनुहोस्, यही सरकार हो सिन ट्याक्स अहिले लगाउँदाखेरि संसदमा ट्याक्स बढायो भनेर प्रतिपक्ष उफ्रियो। सिन ट्याक्स भने तपाईँ बुझ्नुहुन्छ, मदिराजन्य पदार्थ, सुर्तीजन्य पदार्थ, हेल्थ हजार्डहरूमा अहिले लगायो। पहिलो चाहिँ म त मन्त्री हुँदै कोसिस गरेको नसकेको। अब तपाईँ भन्नुहुन्छ, अब तपाईँ मन्त्रीका कुरा बखान गर्नुभयो, भएकै त्यही हो त। दशरथ चन्द्र स्वास्थ्य विज्ञान प्रतिष्ठान सुदूरपश्चिममा मैले सुरु गरेको सैद्धान्तिक सहमति क्याबिनेटबाट पास भयो, त्यो ल्याउँदै ल्याएन त त्यसपछिका अहिलेसम्मका मन्त्रीले, यो अहिलेको शिक्षा मन्त्री पनि स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो मेरै पार्टीको, उहाँले ल्याए पनि हुन्थ्यो। तपाईँले अहिले उल्लेख गरेको साथीले ल्याइदिए पनि हुन्थ्यो, अब नाम अहिले म किन ल्याउँ होइन, म पछिको मन्त्री ल्याइदिए पनि हुन्थ्यो। दशरथ चन्द्र स्वास्थ्य विज्ञान प्रतिष्ठान क्याबिनेटले पास गरिसक्यो, आएन। गेटामा मेडिकल कलेज चलाउँछु भनेर शिक्षा मन्त्रालयले ओगटेर बसिदियो, उसले सहमति नै दिएन। त्यसबाहेक त पश्चिमाञ्चलमै कुनै पनि सरकारी मेडिकल कलेज थिएन। मैले नै स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाएँ पश्चिमाञ्चलभरिमै, गण्डकी धौलागिरी लुम्बिनीमै थिएन, बरु यो कर्णालीमा थियो, त्यहाँ थिएन। यहाँ पाटन पनि यहीँ छ, नेम्स पनि यहीँ छ, यस्तो थियो पहिलेदेखि नै थियो। र निजी मेडिकल कलेज पनि अब उत्तरादानको रूपमा हामीले ल्याएको छौँ। म कसैलाई आरोप प्रत्यारोप पनि गर्दिनँ, तर त्यो विकृति भयो भनेर त्यसलाई सच्याउनु पर्नेछ, नियमन गर्नुपर्नेछ। तपाईँले जुन चासो राख्नुभयो त्यसमा त म 100% सहमत छु, त्यसमा विवादै गर्नु परेन होइन। त्यस कारणले हामी अब उहाँले एउटा उहाँका बारेमा निजी कुरामा म अहिले जान चाहन्न, गोविन्द केसीको निजी कुरामा किन जानु पर्यो। उहाँले अब एउटा मनमा लायो, मैले गर्न सक्छु, गर्न पर्यो, सरकारलाई घचघच्याउनु पर्यो भन्नु, कतिपय कुरा उहाँका अब निजी अभिव्यक्ति हामीले भने जस्तो भन्दा फरक खालको पनि हुनसक्छ होइन। डक्टरहरूको चाहिँ नि अलि के हुन्छ भने डक्टर हुने मान्छे त्यति बेलाको क्वालिटीमा अलिक कम्पिटेन्टै भएर हुन्छन्। म पनि हेल्थ असिस्टेन्टमा नाम निकालेर पछि राजनीतिमा लागेको मान्छे हुँ। त्यसैले व्यापारमा लाउने तपाईँले एउटा आरोप के लगाउनु भने सुरेश कनौडियाको मेडिकल कलेजमा मेयरमा उठ्नुभयो, हाम्रो पार्टीबाट हो होइन। तपाईँ खुमा अर्याल दुईवटा मेडिकल कलेज छन्, यही विपक्षी पार्टीबाटै उहाँ चाहिँ समानुपातिकमा पर्नुभयो, हाम्रोबाट हो होइन। तपाईँ बसरुद्दिन अलीको कुरा गर्नुभएको होला, उहाँ पहिला हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ होला। उहाँले गरेका गैर कानुनी गैर संवैधानिक कुराको समर्थन किन गर्नु पर्यो? तर मनमोहन मेडिकल कलेज ल्याउँदाखेरि अहिले तपाईँले नाम लिएको साथीले किन त्यसको फिर्ता लिनुभयो? कम्युनिस्टहरूको कुनै नेताको नाममा कुनै कामै गर्न पाइन्न भने त्यो कुरा पनि प्रतिबन्धै लाउने व्यवस्था गर्नुपर्छ कि संविधानमा, त्यो गरौँ। त्यसो गर्दा नेपालको मेडिकल क्षेत्रको हित हुन्छ भने हामी त्यसमा पनि तयार हुनुपर्छ। जनताको हित हेर्ने हो नि, कुनै नेताको हित हेर्ने कुरा होइन। त्यसले देशको हित हुन्छ भने नेकपाको नाम जोडिएको त कुनै ल्याउनै हुन्न भन्ने कुरा हो भने पनि हामी सहमत हुनुपर्छ, देशको हित हुन्छ भन्ने कुरा मलाई प्रमाणित गरिदिनुहोस्। तर त्यस कारणले अब कुनैले अब कामकाज कानुन सम्मत गर्छ भने गर्न पाउने, अब पार्टीको समर्थक शुभचिन्तक पार्टी नेतैले कलेज चलाएका छन् नि, अहिले संसद जो कराइरहनु भएको छ उहाँहरूका कलेजको नाम म बताउन सक्छु होइन, म राम्रोसित बताउन सक्छु, तर म त्यहाँ जान्न। मैले अहिले किनभने पहिलो कुरा त हामीले चिकित्सा शिक्षा विधेयक अध्यादेशको रूपमा आएको जुन विधेयक र अध्यादेश हो त्यसमा कन्ट्राडिक्टरी कुरा छन् भने मिलाउनु पर्यो र एकजना योग्य डाक्टर जो आफ्नो पेसामा योग्य, उहाँका अभियानका कुरामा भन्नुहुन्छ भने धेरै प्रश्नहरू उठ्न सक्छन्, उहाँले चलाएको अभियानको तरिका। त्यसो गर्दा त होइन, स्वास्थ्य अत्यावश्यक सेवा हो, त्यसमा हामी हडताल अनसन बस्ने कुरा गर्ने कि नगर्ने, ट्रेड युनियन चलाउनै हुन्न भन्छु म। ट्रेड युनियन स्वास्थ्यमा पनि ट्रेड युनियन वीर हस्पिटलमै भन्नुहुन्छ भने उत्पीडित त्यहाँका पेसेन्टहरू छन्, अब त्यहाँका कार्यालय सहयोगीको, त्यहाँका ल्याब एसिस्टेन्टको पार्टी पछिका चाहिँ नि अब चाहिँ नि दर्जनौँ ट्रेड युनियनहरू छन्।
यो अब यो ट्रेड युनियन के हुन्छ त त्यसपछि?
अनि यो ट्रेड युनियन, त मैले त प्रस्तावै राखेको थिएँ, आज त म एकदम खुला भन्न चाहन्छु, ट्रेड युनियन यी आवश्यकै छैन। मैले त सामान्य प्रधानमन्त्री सुशील कोइरालासँगै प्रस्ताव राखेको, त्यसमा पनि स्वास्थ्यमा त ट्रेड युनियनहरूको यो प्रकारको बग्रेल्ती ट्रेड युनियन अब एकैचोटि सकिँदैन भने एउटामा ल्याउँ होइन। ट्रेड युनियनले सामुदायिक कुरा बाहेक अरू कुरामा राजनीतिमा हस्तक्षेप गर्ने, सरुवा बढाउमा हस्तक्षेप गर्ने, नियुक्तिमा चासो राख्नु कुनै जरुरी छैन र त्यस्ता ट्रेड युनियनलाई त्यो अधिकार पनि दिनु हुँदैन।
हस्,
यसले विकृति र विसङ्गति नै झन् यसले बढाउँछ।
म अलिकति चाहिँ हाम्रो ओम प्रकाश अर्यालकोमा जान चाहेको। यहाँनिर चाहिँ यो हामीले कुराकानी गऱ्यौँ, यो गोविन्द केसी र चिकित्सा शिक्षा विधेयकको मात्रै कुराकानी गरिरहेका छौँ।
हजुर,
एउटा छुटेको पाटो पनि छ क्या, जस्तो अघि हाम्रो पूर्व मन्त्रीज्यूले एउटा सुस्त एउटा कुरा गर्नुभयो, यो अनसन गर्न पाइयो, एउटा सत्याग्रह शान्तिपूर्ण आन्दोलन, त्यो त हाम्रो संविधानले नै खुल्ला गरेको छ, तर त्यो गर्दाखेरि चाहिँ हस्पिटल नै बन्द गर्ने, काम नै बन्द गर्ने, यो चाहिँ नि मिल्छ कि मिल्दैन? फेरि
मिल्दैन, सेवा चाहिँ अवरुद्ध गर्न मिल्दैन।
त्यो चाहिँ त्यो अवरुद्ध सेवा अवरुद्ध गरेर गरिएको अनसनको अर्थ के हुन्छ?
अनसन अहिले पछिल्लो समयमा डाक्टर केसीको विज्ञप्तिमै अनसन जतिखेर सुरु गर्नुहुन्छ त्यतिखेरको विज्ञप्तिमै यो पनि एउटा चाहिँ एक लाइन यो पनि लेख्ने गरिएको थियो होइन, म सत्याग्रह बसेको बेला कुनै पनि चाहिँ यो सेवा चाहिँ अवरुद्ध नहोस् भनेर आग्रह पनि गर्नुहुन्थ्यो। अब उहाँको मतलब त्यो अभियानमा सहयोग गर्ने अरू साथीहरूले आफ्नो चाहिँ स्पोन्टानियसली आफैले गर्ने कुराहरू अब त्यसलाई पनि हामीले रोक्नुपर्छ, त्यो चाहिँ गर्नु हुँदैन। स्वास्थ्य क्षेत्रमा यो सेवा चाहिँ अवरुद्ध हुनुहुन्न। उहाँहरू फुर्सदको समयमा सडकमा आएर गर्ने कुराहरू त्यो छुट्टै छ होइन, त्यो उहाँहरूको छुट्टीको समयमा होइन, सेवा चाहिँ अवरुद्ध गर्नु हुँदैन।
त्यो बेग्लै कुरा भयो त्यो, तर सेवा चाहिँ रोक्नु भएन।
कालोपट्टिसम्म बाँध्नुहोस्, अब त्यति कुरालाई अब त्यो ठिकै होला जस्तो लाग्छ मलाई, साङ्केतिक मात्रै हो होइन। त्यसले पनि अब चाहिँ त्यहाँ बिरामीहरूलाई मानसिक रूपमा नकारात्मक असर पार्ने खालको होइन, यस्तो विरोध गरी गरी के उपचार गर्लान् र भन्ने साइकोलोजी चाहिँ डेभलप हुने खालको छ भनेदेखि सिचुएसन हेर्नुपर्छ, हेर्नुहोस् है।
यो बिचमा मैले अर्को एउटा पनि बहस भएको, एउटा चर्चामा आएको एउटा विषय के पनि पाएँ भने सरकारी तलब खाने अनि अनसन पनि बस्ने भनेको पनि पाएँ मैले।
हजुर, अब यसमा हेर्नुहोस्, यो कतिपय कुराहरू अब अरू ट्रेड युनियनको सम्बन्धमा त्यहाँ चाहिँ केही निश्चित उद्देश्यहरू छन्, ती उद्देश्यहरू मूलत वर्गीय छन्। वर्गीय भनेको आफ्नो वर्ग र त्यसमध्ये पनि वर्गीय भन्दा भन्दै त्यहाँभित्र केही व्यक्तिहरूले लाभ लिने कुरासँग बढी जोडिएका हुन्छन् होइन। त्यसकारणले त्यो चाहिँ वर्गीय हो, त्यसले चाहिँ एउटा वर्गीय पक्षधरता लियो होइन। त्यसमा केही न केही त्यो एउटा तामसी चाहिँ मिसिया छ कि त्यहाँ तत्त्व मिसिया छ त्यहाँनिर होइन, हजुर मिसिया छ, त्यो वर्गीय बढी भयो त्यसमा होइन।
तामसी।
तर यता डाक्टर केसीको चाहिँ के हो भने यो अलि बढी सात्विक हो, यसले चाहिँ आम रूपमा यो मानव कल्याणको लागि हो भन्ने लाग्छ कि खास गरेर। नत्र हामी पनि, म त अब कानुन क्षेत्रको मान्छे हो होइन, अब रुलको कुराहरू, रुल अफ लको कुराहरू त्यो छ। कहिलेकाहीँ के छ भने अब त्यहाँ चाहिँ त्यसको मूल स्पिरिट जुन हो त्यो स्पिरिट चाहिँ बोक्नको लागि हो त महात्मा गान्धीले पनि गरेका थिए नि त्यस्तो त होइन। तर उनी चाहिँ के हो भने उनी निष्ठामा अडेका थिए र उनको कुरा लागू भयो होइन। त्यहाँ पनि थियो नि, इलेक्टेड गभर्मेन्ट थियो होला, के थियो होला, तर चाहिँ होइन पार्टी थियो होला त्यहाँ पनि होइन, कङ्ग्रेस।
तर यहाँ चाहिँ प्रश्न होइन, यहाँ चाहिँ प्रश्न उठेको चाहिँ सरकारी तलब खाने सरकार विरुद्धै अनसन भनेको त्यो कोणबाट चाहिँ प्रश्न सुने मैले त्यो चाहिँ।
हजुर, अब हेर्नुहोस्, अब गोविन्द केसीको पक्षमा यत्रो जनमत छ कि अहिले होइन, उहाँले बोकेका मुद्दाहरू, उहाँले चाहिँ जुन सेक्रिफाइस गर्नुभएको छ, त्यो कारणले उहाँले आर्जन गरेको जुन एउटा चाहिँ नैतिक एउटा हैसियत छ उहाँको, होइन, एउटा मोरल स्टेचर छ, त्यो यति चाहिँ अब ठुलो भइसक्यो कि अब चाहिँ त्यसमा चाहिँ सामान्य यो अरू चाहिँ लिगल एउटा चाहिँ फ्रेमवर्कभित्र हेरेर त्यो कुराहरू त्यहाँबाट हामीले जज गर्न सक्दैनौँ। त्यो स्टेचर बनिसक्यो उहाँको।
अब अन्त्यमा सोधेँ मैले तपाईँलाई, अब यो मुद्दाको हल हुनुपर्छ कसरी जस्तो लाग्छ तपाईँलाई?
होइन, हल चाहिँ यो खास गरेर सरकार चाहिँ अभिभावक हो, होइन, कि त गोविन्द केसीले उठाएका मुद्दाहरू अहिलेको संविधानको स्पिरिटसँग मिल्दैनन्, होइन, समाजवादको स्पिरिटसँग मिल्दैन भन्ने कुराहरू पुष्टि हुन्छ भने त्यो पनि फेरि पुष्टि चाहिँ यत्तिकै हामीले अब तर्कको लागि तर्क गरेर भन्दा पनि अहिलेसम्म गरेको अनुसन्धानको आधारमा गर्ने कुरा। अहिलेसम्मको अनुसन्धान भनेको त यही माथिमा आएको प्रतिवेदन नै हो, त्यो अध्ययन गरेर त्यसको आधारमा गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसले निष्कर्ष दिन्छ।
खगराज अधिकारीज्यू, यो यसको हल,
अब मैले अलिकति तथ्यको कुरा थोरै राख्नु,
तर मसँग समय बिल्कुल कम भइसक्यो।
तर तपाईँले एउटा कुरा चाहिँ भन्नु पर्यो, हाम्रो 2400वटा शय्या छ अहिलेसम्म, न्यूनतम पनि 5400 शय्या चाहिने, 0.9 प्रति हजारमा शय्या छ हाम्रो। यसैमा एम्बुलेन्स ल्याउनेदेखि अनि बिरामी ल्याउनेसम्मको ब्ल्याकमेलिङ हुँदै बिरामी कहाँ पुग्ने भन्नेसम्मको हुन्छ। इथिकल कुरा भन्नुहुन्छ भने स्वास्थ्य क्षेत्रका सरकारी स्वास्थ्य क्षेत्रमा काम गर्ने कर्मचारीको कुरा गर्नुहुन्छ भने त यिनीहरूको उच्च कोटिको क्षमताको त म युग युगसम्म प्रशंसा गर्छु। भूकम्पको बेला 8 लाखभन्दा बढी बिरामीको निःशुल्क उपचार गर्ने र आफू अपरेसन थिएटरमा हुँदाहुँदै बिरामी अपरेसन गरेर मात्रै घर ढलेर पनि आएर स्वास्थ्यकर्मीले बचाएको छन्। तकमा चाहिँ अरूले लिए होइन, यिनीहरूलाई चाहिँ सिफारिस पनि गरिएन, हामी त्यति कृतज्ञ पनि छौँ। तिनै सरकारी स्वास्थ्य संस्थाले नै काम गरे। त्यसकारण कतिपय कुरा यो सरकारी स्वास्थ्य संस्थालाई वेल इक्विप्ड बनाउनु पर्यो, मेसिन दिनु पर्यो होइन, डक्टर पनि योग्य डक्टर त्यहाँ जानु पर्यो, उनीहरू अन्त जानु भएन।
जानु भएन।
सरकारी स्वास्थ्य संस्थामा पनि काम गर्ने, सरकारी स्वास्थ्य संस्थाका डक्टरहरू अन्त चाहिँ निजीमा चाहिँ दौडिने चाहिँ जुन प्रवृत्ति छ, मैले त्यसैले EHS extended health service चाहिँ नि अस्पतालभित्रै राख्नका लागि पनि मैले नियमनहरू केही गरे पनि थिएँ। त्यसकारण पहिलो कुरा हामी त्यसलाई साकार रूप दिनु पर्यो। चुनिन्दो अहिलेको समस्याको समाधान गर्नको निम्ति केही कुरा संवैधानिक कुराहरू पनि छन्। मैले अस्ति प्रस्ताव राखेँ संसदमा, तपाईँले सुन्नुभयो, यहीँ आएर पनि मिन्जी र मलाई राखेर तपाईँले सवाल जवाफ गर्नुभयो।
हो।
प्रदेशमा पनि नभएको, स्थानीय सरकार तहमा पनि नभएको र केन्द्रमा पनि नभएको आयोजनाहरू जो खरबौँ लगानी भएको छ तिनको कुनै वारेस चाहियो भनेर भनेको त्यो त प्रतिपक्षले ल्याउनु पर्ने अझ प्रस्ताव थियो होइन। त्यसको पनि व्यवस्था यो नीति कार्य के अरे बजेट पास नहुँदै टुङ्गियोस् भनेर लिएर आएको, सङ्घीयताको विरोध गरेर यो सरकार सङ्घीयता विरोधी केन्द्रमा ल्याउने भनेर भन्नु। अहिले त मैले अघि नै निवेदन गरेँ, हाम्रो प्रदेश नै विश्वविद्यालय बनाउन सक्छन्, मेडिकल विश्वविद्यालय बनाउन सक्छन्, औद्योगिक प्राविधिक टेक्नोलोजिकल बनाउन सक्छन्, तिनलाई पनि केही न केही सम्बोधन गर्नु पर्यो।
हो, अब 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 यो
उहाँको व्यग्रता के छ भने यो शिक्षा र स्वास्थ्यमा निजीकरण र व्यक्तिले लगानीकर्ताका नाममा क्वालिटी लेस र कुनै मापदण्ड बेगरको चाहिँ अस्पताललाई चाहिँ मेडिकल कलेज खोल्ने हुन् कि भन्ने उहाँको जो चिन्ता छ, त्यो चिन्ताप्रति म व्यक्तिगत रूपमा पनि समर्थन गर्छु।
नाममा
त्यो चिन्ता उहाँको जायज छ र त्यो चिन्ता अब प्रकट हुन नपर्ने गरी सम्बोधन गरेर जाउँ। उहाँलाई चाहिँ जीवन रक्षामा हामी सबै एकताबद्ध भएर पहिलो कुरो उहाँलाई बचाउँ र तत्त स्थानीय सरकारलाई केन्द्र सरकारले भन्न मिल्ने, निर्देश गर्न मिल्ने आधारमा संविधानसम्म त्यो निर्देश गरौँ, प्रदेश सरकारले गर्ने कुरा प्रदेश सरकारले गरौँ। अब कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई कर्णालीको सरकारले अब सुर्खेतमा अर्को मेडिकल कलेज खोलिदियो भने उहाँ त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठानै रहने कि नरहने ठाउँमा छ। र म त त्यहाँ गएरै भर्खरै उहाँभन्दा अलि पहिले नै त्यहाँ चाहिँ नि त्यसको साधारण सिनेटकै बैठकमा आमन्त्रित भएर मैले कतिपय कुरा त्यहाँ राखेको पनि छु। म यी कुरामा जुनसुकै मूल्य चुकाएर पनि म आफ्नो दृढता व्यक्त गर्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद समयको लागि, र तपाईँ साथीहरूलाई पनि धेरै धेरै धन्यवाद समय र प्रश्नको लागि।
यहाँलाई पनि धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गरेका थियौँ चिकित्सा शिक्षा विधेयकको बारेमा र डाक्टर गोविन्द केसीको अनसन र त्यसको हल के हुन सक्छ भन्ने बारेमा। अहिलेको लागि सत्ता शासनको अङ्क यति नै। यो विषयवस्तुमा बहस हामी फेरि पनि अर्को अङ्कमा गर्ने नै छौँ। अहिलेको लागि चाहिँ कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।